मसीह सबजनालाई, हजुरलाई पनि धेरै धन्यवाद सबै कुराको निम्ति, सञ्चालन गर्नुभएको निम्ति, आराधनामा हामीलाई सहायता गर्नुभएको निम्ति, यो समय मलाई दिनुभएको निम्ति हजुरलाई पनि धेरै धन्यवाद। यहाँ सबैजनालाई धेरै धन्यवाद र परमेश्वरलाई विशेष धन्यवाद छ। आजको दिन फेरि दिनुभएको छ, यो नयाँ दिन नयाँ बिहानीमा प्रभुले हामीलाई ल्याउनु भएको छ। हामी सधैँ जस्तै प्रभुलाई धन्यवाद दिँदै, प्रभुलाई महिमा गर्दै आजको दिन हामीले सुरु गरेका छौँ। सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद छ। हामी फेरि परमेश्वरको वचनमा हामी जानेछौँ। यो वचनको समय आएको छ। हामी परमेश्वरको वचन हेर्नेछौँ अनि पढ्नेछौँ अनि मनन गर्नेछौँ। आजको दिनमा परमेश्वरले फेरि हामीलाई के भन्नुहुन्छ त्यो कुरालाई हामी याद गर्नेछौँ। हामी पहिलो राजा 21 अध्यायमा हामी छौँ। 20 अध्याय हामीले अस्ति अध्ययन गरेका थियौँ। आज हामी 21 अध्यायमा छौँ। 21 अध्यायमा हामीले हेऱ्यौँ भने यसो हेर्दाखेरि घटना सानो जस्तो लाग्छ। इजरायलको राजा आहाब छन्। हामी आहाब राजाकै बारेमा पढ्दैछौँ। त्यो बेलामा एलिया अगमवक्ता छन्। आहाब राजा, एलिया अगमवक्ता। आहाब राम्रो काम गर्ने राजा होइनन्, परमेश्वरको विरुद्धमा काम गर्ने राजा हुन् अथवा मूर्ति पुज्ने अनि परमेश्वरलाई रिस उठाउने। अनि हामीले हेरेका छौँ। त्यस्तै हुँदा हुँदै पनि परमेश्वरले आफ्नो करारको प्रतिज्ञा अनुसार हामीले 20मा हेऱ्यौँ, होइन, 20मा हेऱ्यौँ, त्यहाँ दुईटा युद्धहरू भए, तर परमेश्वरले विजय दिनुभयो। आरामको राजासँग बेनहददसँग चाहिँ युद्धहरू भए, तर ऊ दुष्ट हुँदा हुँदै पनि परमेश्वरको आज्ञा भङ्ग गरेको हुँदा हुँदै पनि परमेश्वरले गर्नुभएको करारको खातिर, त्यो जातिको खातिर, त्यो देशको खातिर, त्यो देशसँग चाहिँ करार बाँधिएको खातिर परमप्रभुले त्यो युद्धमा विजय दिनुभयो। दिनुभएको आरामको राजा बेनहदद उसँग चाहिँ अरू 32 राजाहरू लिएर आएर चाहिँ सँगै लिएर आएर चाहिँ ठुलो युद्ध थियो। उनीहरूको धेरै सेनाहरू थिए। तर इजरायल हामीले हेरेका थियौँ, इजरायल त बाख्राको सेना जस्तो, बाख्रा जस्तो। त्यस्तो हुँदा हुँदै पनि परमेश्वरले विजय दिनुभएको। त्यो अब त्यो समय केही समयपछि फेरि अब त्यस्तो परमेश्वरले काम गर्नुभएको, ओहो आहाबले पनि ओहो परमेश्वरले मलाई विजय दिनुभयो, स्मरण गरे, सबै कुरा भयो। तर त्यो समय केही समयपछि नै फेरि आहाब खराब मान्छे, खराब काम गर्ने लाग्छ। उसको स्वभाव हो, उसको स्वभाव खराब थियो र परिवर्तन हुनै सक्दैन, खराबीतिरै लाग्छ। फेरि 21 अध्यायमा हामी त्यो कुरा पाउँछौँ। कमसेकम परमेश्वरले त्यत्रो विजय दिनुभएको, परमेश्वर बोल्नुभएको, परमेश्वरले गर्नुभएको महान कामलाई सम्झिएर कमसेकम परमेश्वरतिर फर्किने, परमेश्वरको वचनमा आज्ञाकारी हुने, परमेश्वरतिर लाग्नुपर्ने हो नि। किनभने परमेश्वरले काम गर्नुभयो, उसले प्रत्यक्ष देखेको छ, उसको देश नाश हुनबाट बचेको छ हो, उसको देशलाई अरू देशले आक्रमण गरेर नाश हुनबाट त बचेको छ, धेरै ठुलो क्षति हुनबाट बचेको छ, तर उसको जीवनमा परिवर्तन छैन। उसको जीवन नराम्रो थियो, परमेश्वर विरुद्धमा कामै गर्ने थियो, त्यही निरन्तर गरेको घटना हामी 21 अध्यायमा पाउँछौँ। यहाँ छ नाबोतको दाखबारी। एकजना व्यक्ति नाबोत आहाबकै प्रजा, उसकै देशको नागरिक, आहाबकै देशको नागरिक, आहाबको देशको राजा, नाबोत बिचरा त्यो देशको प्रजा। यहाँ लेखिएको छ नाबोतसँग चाहिँ एउटा राम्रो दाखबारी थियो। उसले मेहनत परिश्रम गरेर उसले एउटा राम्रो दाखबारी थियो। त्यो दाखबारी आहाबको महल नेरा थियो भन्ने छ। इजरायली भनेको छ, इजरायलको त्यो दाखबारी चाहिँ के थियो? आहाबको महल निरै थियो। हो, आहाबको महल निरै, उसको दरबार नजिकै उसले त्यो राम्रो दाखबारी देख्यो।
अनि हामी देख्छौँ त्यो देखेपछि के भयो, आहाबले नाबोतलाई भने, दुईले भन्छ, मलाई तिम्रो दाखबारी देऊ, म त्यो सट्टामा के गरिदिनेछु, तिमीलाई सागबारी बनाउन हो, त्यो दाखबारीलाई के भन्दैछ यहाँ, दाखबारी मेरो सागबारी बनाउन देऊ र त्यसको सट्टामा म तिमीलाई के गर्छु, पैसा पनि दिन्छु, तिमीले भने जति पैसा दिन्छु, जमिन दिन्छु। तर नाबोतले मान्दैनन् हो। तिनले भन्छ, परमप्रभुले त्यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ, त्यस्तो नहोस्। र हामीले इजरायलीहरूको कुरा गऱ्यौँ भने परमेश्वरले जुन देशहरू दिनुभएको थियो, परमेश्वरले यिनीहरूलाई सित्तैमा दिनुभएको थियो। अनि परमेश्वरले व्यवस्थामा हामी हेऱ्यौँ भने परमेश्वरले त्यस्ता पैतृक सम्पत्तिहरू नबेच्नु भन्ने कुरा पनि छ। ती कुरा नबेच्नु, कसैलाई नबेच्नु हो, परमेश्वरको आज्ञा त्यो हो। परमेश्वरले उनीहरूलाई चाहिँ सित्तैमा दिनुभएको जमिनहरू हो त्यो चाहिँ। यहाँ नाबोतले परमप्रभुको आज्ञा पालन गरेको छ, त्यस्तो नहोस्, पैतृक सम्पत्ति म तपाईँलाई दिन्न। तर राजाले के गर्दैछ, तिम्रो त्यो मलाई देऊ। राजालाई लोभ आएको छ, त्यो दाखबारी राम्रो, एउटा राम्रो दाखबारी, र त्यो ठुलो कुरा पनि होइन राजाको निम्ति, फेरि त्यो त्यति ठुलो कुरा पनि होइन। फेरि राजाले त्यस्तो दाखबारी त अरू धेरै बनाउन सक्थ्यो, तर त्यही मानिसलाई कसरी अन्यायमा पारेर उसले काम गरेको छ भन्ने कुराको एउटा उदाहरण पनि हो। आफ्ना प्रजालाई कसरी उसले अन्याय गरेको छ भन्ने कुराको एउटा प्रमाण पनि हो, यो नमुना हो। यो आहाब कसरी चाहिँ दुष्ट काम गर्थ्यो, कसरी परमेश्वरको नजरमा चाहिँ ऊ नराम्रो भइरहेको थियो भन्ने कुराको उदाहरण पनि हो। किनभने राजाको निम्ति एउटा राम्रो दाखबारी बनाउनु, एउटा राम्रो दाखबारी बनाउन उसको निम्ति जग्गाको अथवा केही कुराको अभाव पक्कै पनि हुन्थेन होला। यहाँ भन्दैछ, म तिमीलाई चाहिँ जग्गा भने जग्गा दिनेछु, त्यसको मूल्य भने म तिमीलाई मूल्य दिनेछु, किनभने त्यसको अभाव थिएन। तर यहाँ के थियो, उसले अरूको देख्यो, अरूको देखेको लोभ उसको मनमा आयो। त्यही पापले, त्यही लोभले परमप्रभुले उसको घरानालाई दण्डको घोषणा गर्नुभएको छ। कुरा यसो हेर्दा सामान्य हो, सानै कुरा होला उसको निम्ति, तर परमेश्वरको निम्ति यो कुरा ठुलो कुरा हो। किनभने आफ्नो प्रजालाई शासन गर्नुपर्ने प्रजालाई, आफ्नो प्रजालाई दिनुपर्ने कुरामा, आफ्नो प्रजालाई स्याहार सुसार गर्नुपर्ने कुरामा, आफ्ना मानिसलाई हेरचाह गर्नुपर्ने कुरामा, अन्याय थिचोथिचोबाट बचाउनु पर्ने जिम्मा दिएको मान्छेले नै अन्याय गरेको यो कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले हामी यहाँनिर त्यही कुरा गरेको देख्छौँ। अब ऊ आहाब के गर्यो, रिसायो, ठुस्स पर्यो महलमा हो। अनि त्यसपछि उसले आफ्नो श्रीमतीलाई भन्छ, हो उसले मलाई त्यो दिएन, तपाईँलाई म आफ्नो पैतृक दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खाना इन्कार गरे। अनि हामी 5मा देख्छौँ, इजाबेलले उसको श्रीमतीले सोध्छिन्, के भयो तपाईँलाई, किन ठुस्किनु भयो, किन केही बोल्नुहुन्न, किन केही खानुहुन्न? आहाबले भने, हो मलाई के गर्यो, त्यो दाखबारी मन पर्यो, तर त्यसले बेच्न मान्दैन, त्यसले मलाई दिन मान्दैन। अब हामीले हेर्छौँ इजाबेल पनि के हो त, नराम्रै काम गर्ने व्यक्ति हो। फेरि आहाबको श्रीमती इजाबेल, जुन चाहिँ सिदोन भयो, जसले चाहिँ बाल देवताहरू, असेराका मूर्तिहरू लिएर आएको हो इजरायलमा बाल देवताहरू, मूर्तिहरू। अनि हामी 17तिर हामी हेर्छौँ, होइन, 17-18तिर हामी हेर्छौँ, 450 सँगै बसेर टेबलमा बाल देवताहरू सँगै बसेर खाने। अनि एलियाले एकै दिन ती 850 बाल देवता र असेरा देवताको अगमवक्ताहरूलाई मार्दाखेरि अनि इजाबेलले एलियालाई त्यो भन्छन्, हो तिम्रो प्राण पनि म भोलि यति नै बेला लिनेछु। एलिया भागेको घटनाहरू हामीले हेरेका छौँ गएको अध्यायहरूमा। त्यो व्यक्ति इजाबेल रानी, उसले के भन्छ, उसले राजालाई चाहिँ तपाईँ चिन्तै नगर्नुहोस्, जसरी हुन्छ म ल्याइदिन्छु तपाईँलाई। हेर्नुहोस् है, जब हामी जसरी हुन्छ जसरी हुन्छ तपाईँ ल्याइदिन्छु। यहाँ अब हामी हेऱ्यौँ भने उसले पाप गरेको छ। इजबेलले तपाईँ त्यसको चिन्ता नगर्नुहोस्, हो त्यो दाखबारी त म जसरी पनि ल्याइदिन्छु, तपाईँ चिन्तै नगर्नुहोस्। हामी यहाँ इजबेलले आहाबको नाममा चिठी लेखिन्, आफ्नो आहाबको नाममा चिठी लेखिन्, धर्मगुरुहरूलाई भारदारहरू कहाँ पठाइन्। के भनेर पठाइन् भन्दाखेरि उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बिचमा इज्जतको स्थानमा बसाऊ। राम्रो काम, तर राम्रो काम, यहाँ राम्रो काम उपवास बस्नु, तर हृदयमा खोट राखेर उसलाई फसाउनको निम्ति, उसलाई मार्नको निम्ति यो षड्यन्त्र गरिएको छ। राम्रो कुरा तर नराम्रो नियत, राम्रो काम तर नियत नराम्रो कुरा। यो एक प्रकारले हामी हेऱ्यौँ भने परमेश्वरमा ठट्टा गरिए जस्तो। उपवासको घोषणा गर्ने, हेर्नुहोस् त, उपवासको घोषणा गर्ने तर नियत चाहिँ नराम्रो राख्ने, परमेश्वरमा ठट्टा गरिएको कुरा यहाँनिर छ। अनि त्यहाँ 10 अनुसार दुईजना बिचमा हो निच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भने प्रमाण गर्न लगाओ, त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। हेर्नुहोस् त, अरू अरू नराम्रो मान्छे पनि त्यहाँ राख हो। त्यसपछि के गर अरे, यसले परमेश्वरलाई सराप्यो, यसले मानिसहरूलाई सराप्यो, यसले राजालाई सराप्यो, त्यस कारण के अरे यसलाई मारिदियो। षड्यन्त्र गरे एकजना मानिसको हो, एकजना मानिसको दाखबारी दिनको निम्ति उसलाई नै मारियो। यहाँ त्यस्तै भएको छ। अनि हामी देख्छौँ यहाँ अब हामीले हेऱ्यौँ भने हो उसलाई उपवास घोषणा गरे, त्यसपछि इज्जतको ठाउँमा पनि बसाले, तर ती निच मानिस आएर विपरीत आएर के गरे, यसले के गरेको छ, परमेश्वरलाई र मानिसलाई सरापेको छ 13 भन्छ। त्यसपछि के अरे इजरायल 14ले भन्छ नाबोत ढुङ्गाले हानेर मारियो। अब ऊ मारियो। अब 17मा आएर के भन्छन्, 16मा आएर के भन्छन्, अब इजबेलले आहाबलाई के भन्छन्, त्यो दाखबारीको गएर तपाईँ दखल गर्नुहोस्, उता मऱ्यो, अब के गर्नुहोस्, तपाईँ लिनुहोस्, अब गएर लिनुहोस्। तपाईँ र मैले जुन कुरा असल छ त्यो कुरा हामी गर्नुपर्छ। यहाँ राम्रो कुरा पनि हो, राम्रो कुरा उपवास बस्ने हो, त्यो कुरा राम्रो कुरा हो, तर नियत खराब राखेर फसाउनको निम्ति, अरूलाई मार्नको निम्ति यो परमेश्वरमा ठट्टा गरिए जस्तो, परमेश्वर ठट्टा गरिए जस्तो। यो पाप यस्तोसम्म पनि हो, इजरायलका राजाहरूले नराम्रो काम गर्ने राजाहरू चाहिँ यस्तोसम्म पनि गरे भनेर हामी यो घटना हामी हेर्छौँ। त्यसपछि 17बाट अब हामी हेऱ्यौँ भने परमप्रभुले अब एलियाका आफ्नो वचन दिनुभएको छ, आहाबलाई भेट्न जा, होइन, आहाबलाई भेट्न जा, यसले त्यसले सम्पत्ति हो, त्यसले मानिसको हत्या गरेर सम्पत्ति कब्जा गरेको छ, अनि यसो भन् त्यसलाई गएर। यहाँ भनेको छ नाबोतको रगत, नाबोतलाई अब ढुङ्गाले मारेपछि पक्कै त्यहाँ रगतहरू बग्यो, त्यो रगत चाहिँ कुकुरहरूले चाटेको कुरा छ, हो, कुकुरहरूले चाटेको कुरा छ, त्यस्तै नै हो, त्यस्तै नै आहाबले अनि त्यसरी नै हो चाटेकै ठाउँमा के हुनेछ भने कुकुरहरूले आहाबको रगत पनि कुकुरहरूले खानेछन् हो। परमेश्वरले न्यायको घोषणा गर्नुभएको छ। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त। अब हामीले यहाँ हेऱ्यौँ भने फेरि अब एलिया पनि आहाबप्रति अथवा एलिया र आहाबको सम्बन्ध राम्रो छैन, किनभने उनले चाहिँ हप्काइरहन्छन्, परमेश्वर वचन उनले भनिरहन्छन्। अनि यहाँ भनेको छ तपाईँले परमप्रभुको दृष्टिमा खराब काम गर्नुभयो, त्यस कारण तपाईँको पनि के हुन्छ, परमेश्वरले नाश गर्नुहुन्छ। अनि हामी यहाँ हेऱ्यौँ भने 22ले भन्छ, तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएका कारण म तेरो घरानालाई नाबातको छोरा, अब हामी हेऱ्यौँ भने एरोबाम र बासाको जस्तै म गर्नेछु। एरोबाम र बासा भनेको पहिलाको राजा, यहाँ भनेको छ 15:29 भन्छ, यरोबामको घरानालाई हो, हेर्नुहोस् है, यरोबामको सबै घरानालाई के गरे त बासाले मारिदिए। बासाले के गरिदिए? मारिदिए सबै घरानालाई, उसको जम्मै घर। अनि बासालाई पनि हामी 16:11 भन्छ, बासालाई पनि सबै हो जिम्रीले, बासाको घरानालाई नै जिम्रीले सबै मारे। ती राजाहरू नै हुन्थे। परमप्रभुले यहाँ त्यही भन्नुभयो, अब तेरो घराना पनि हो, तेरो घराना पनि के हुनेछ, त्यसरी नै हो यरोबाम र बासाको जस्तै हालत हुनेछ। पुरै घराना नै, पुरै वंश नै नाश गर्ने भयो, तँलाई मात्रै होइन, तेरो पुरै वंश तेरो पनि त्यस्तै हुनेछ। जसरी यरोबामको घरानालाई मैले दण्ड दिएँ र त्यसलाई मारियो हो, त्यसरी नै बासाको हो, हामी 16 अध्याय पाउँछौँ, बासाको घटना त्यसरी मारियो। 15 अध्यायको 29 पाउँछौँ, यरोबामको घरानालाई पनि त्यसरी मारियो। तेरो घराना त आहाबको घराना, तेरो घराना पनि त्यस्तै मर्नेछ, किनभने तैँले मलाई रिस उठाइस्। अनि यहाँ भनिएको छ इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनिर इजबेललाई कुकुरहरूले खानेछन्। इजबेललाई पनि के गरिन्छ, त्यही इजरायलको पर्खालनिर, त्यही दाखबारीको पर्खालनिर के गरिन्छ, कुकुरहरूले खानेछन्, उसलाई पनि कुकुरले खान्छ। जब पाप मानिसहरूले गर्छन्, त्यसको परिणाम मानिसहरूले भोग्नेछन्। राजाहरूले गरेका पापको पनि उनीहरूले परिणाम भोग्नेछन्। अनि परमेश्वरले त्यो दण्डहरू देखाइदिनु भएको छ। अनि हामी यहाँ हेर्दै गयौँ भने हामी पाउँछौँ। त्यसपछि आहाबले चाहिँ पश्चाताप गरेको कुरा पनि देख्छौँ। 27मा हो, आहाबले कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे, उपवास बसे, तिनी भाङ्रा लाएरै सुते, विनम्र भएर तिनी। परमेश्वरको जब दण्डको घोषणा भयो, उनी के भयो अरे, उनले भाङ्रा लगाए, लुगा च्याते, उपवास बसे, अनि विनम्र भए, अनि उनी भाङ्रा लाएरै सुते। परमेश्वरमा डर र भय पनि उनी लागे, परमेश्वरको डर र भय। जब यो घटना हामी देख्छौँ, परमेश्वरले फेरि के गर्नुभएको छ, आफ्नो वचन एलिया कहाँ दिनुभएको छ। 29 भन्छ, आहाबले मेरो सामुन्ने आफूलाई दिन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दिन तुल्याएकोले अथवा नम्र तुल्याएकोले, मतिर फर्केकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालामा त्यसको घरानामाथि त्यो ल्याउनेछु। परमेश्वरले प्रेम हेर्नुहोस् त, परमेश्वरको प्रेम, न्यायको घोषणा गरिसक्नु भयो परमेश्वरले, तेरो घराना सबै नाश हुनेछन्। तर ऊ के गर्यो, उपवास बस्यो, भाङ्रा लगायो, विनम्र भएर हिँड्यो, परमेश्वरतिर फर्कियो। अनि प्रभुले भन्नुहुन्छ, ए ठिकै छ, त्यसले नम्र तुल्याएको छ, यो दण्ड त दण्ड पक्कै हुनेछ, त्यसको घराना त नाश हुनेछ, तर म त्यसको पालामा होइन, त्यसको छोराको पालामा। हामी हेऱ्यौँ भने उसको छोरा अजयाको पालामा भन्ने कुरा छ। हामी, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, जब हामी चाहिँ पहिलो यूहन्ना 2:16लाई हामी हेरौँ, जब हामी यस्तो अवस्थामा पुग्छौँ अनि परमेश्वरको न्याय अनि हामी परमेश्वरको विरुद्धमा पाप गर्छौँ। यहाँ भनिएको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। जब हामी आँखाको अभिलाषा, जीवनको सेकी, जब हामी यी कुराको पछि लाग्छौँ, तपाईँ र हाम्रो जीवनमा पाप प्रवेश गर्छ। यहाँ हामीले हेऱ्यौँ भने उसले के गर्यो, उसले अरूकोमा आँखा लगायो, ओहो त्यो मेरो भए हुन्थ्यो भनेर विचार गर्यो। अनि घटनाक्रम बढ्दै जाँदाखेरि उसलाई जसरी पनि म लिन्छु भनेर उसले त्यो व्यक्तिलाई मार्यो, पाप गर्दै गयो, पाप गर्दै गयो। अनि यहाँ व्यक्तिलाई मारेर जब त्यो दाखबारी उसले लियो, परमप्रभुले उसलाई न्यायको घोषणा गर्नुभएको छ।
यो एउटा उदाहरण हो कि राजाहरूले कस्तोसम्म गरेर पाप गरेका थिए भन्ने कुराको उदाहरण। उनीहरूले मूर्ति त पुजेकै थिए, मूर्ति त बनाएकै थिए, हो अरू देवताहरूको पछि लागेकै थिए, तर आफ्ना मानिसहरूमा पनि कति अन्याय गरेका थिए भन्ने कुराको उदाहरण, आफ्ना मानिसहरूलाई कति अन्याय गरेका थिए। तपाईँ र हामी परमेश्वरमा छौँ अनि परमेश्वरमा विश्वास गर्छौँ, प्रार्थना सबै कुरा, तर तपाईँ हामीले पनि अरूमा हामीले त्यसरी लोभ गऱ्यौँ, हाम्रा हो अरूको विरुद्धमा हामीले यसरी नराम्रो काम गऱ्यौँ भने परमेश्वरले हामीलाई पनि दण्ड दिनुहुन्छ। यहाँ उपवास राखिएको छ, हो प्रार्थना गरिएको छ, तर फसाउनको निम्ति हेर्नुहोस् न, परमेश्वरमा प्रार्थना गर्नु, उपवास बस्नु, परमेश्वरको नजिकमा आउनु भनेको असल कुरा हो, राम्रो कुरा हो। तर राम्रो कुरालाई, परमेश्वरको मनपर्ने कुरालाई चाहिँ गलत प्रकारले प्रयोग गरिएको छ। तपाईँ र मलाई आज बिहानी परमेश्वरले त्यही कुरा भन्नुहुन्छ कि हामीले साना साना कुराहरूलाई पनि परमेश्वरको दृष्टिबाट हेर्नुपर्छ। साना साना कुराहरूलाई पनि परमेश्वरको दृष्टिबाट हेर्नुपर्छ। राजाको निम्ति सायद त्यो दाखबारी ठुलो कुरा होइन, मेरो विचारमा राजाको निम्ति त्यो दाखबारी ठुलो कुरा होइन। उसले त्यस्तो दाखबारी त अरू सायद 10वटा पनि बनाउन सक्थ्यो होला, किनभने त राजा थियो, देशको राजा थियो, सबै कुरा थियो उसँग, धन सम्पत्ति सबै कुरा थियो उसँग, राजासँग पक्कै पनि थियो। तर सानो कुरामा लोभ गर्यो, सानो कुरामा आँखा लगायो, सानो कुरा पाउनको निम्ति उसले जे पनि गर्छु भने र पाप गरेको छ अनि उसको घरानालाई परमप्रभुले सर्वनाशमा लान्छु भन्नुभएको छ। तर फेरि नम्र भएको छ। अर्को घटना हामी नम्र भएको छ। जब नम्र भएपछि परमेश्वरले मन पराउनुहुन्छ नम्रलाई। र जब हामी पश्चाताप गरेर साँचो हृदयले परमेश्वर फर्कन्छौँ भने परमेश्वरले हामीलाई फेरि प्रेम गर्नुहुन्छ, फेरि वास्ता गर्नुहुन्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, प्रेम गर्नुहुन्छ। तर पापको परिणाम हाम्रो जीवनमा छन् भने, हामीले गरेका छौँ भने त्यो परिणामलाई त फेरि हामीले भोग्नै पर्छ। किनभने परमेश्वरको वचन खेर जाँदैन। उसको पालामा भएन, तर उसको छोराको पालामा त्यो भयो, ती घटनाहरू घटे। तपाईँ आज हामी यही याद गरौँ कि प्रभुले हामीलाई दिनुभएको दिन, प्रभुले हामीलाई दिनुभएको जीवन सबै कुरामा हामी प्रभुप्रति कति इमान्दार छौँ, प्रभुप्रति हामी कति इमान्दार छौँ, जुन कुरा प्रभुले हामीलाई दिनुभएको छ त्यसप्रति हामी कति इमान्दार छौँ। हामीले कि हाम्रा मानिसहरूलाई, प्रभुले दिनुभएका मानिसहरूलाई हाम्रो सेवाकाईमा हामी प्रभुले दिनुभएको कुरामा हामी इमान्दार छौँ कि छैनौँ? हामीले साना साना कुरामा पनि प्रभुप्रति इमान्दार छौँ कि छैनौँ? प्रभुले भन्नुभएको काम, परमेश्वरले भन्नुभएको काम हामी गरेका छौँ कि छैनौँ? हामी याद गरौँ, आजको वचनलाई हामी यही याद गर्नेछौँ। यही कुरा छ जब हामी परमेश्वरको दृष्टिमा हामी ठिक गर्छौँ, साना साना कुरामा पनि हामी परमेश्वरको दृष्टिमा हामी ठिक गर्ने प्रयास गर्छौँ, ठिक गर्छौँ, प्रभुले हामीलाई आशिष दिनुहुनेछ। होइन भने हामीले पढे जस्तै हाम्रो जीवनको अभिलाषाका कुराहरू गर्छौँ, पेखीका कुराहरू, घमण्डका कुराहरू गर्छौँ भने, हामी संसारका कुराहरूप्रति हामी तानिन्छौँ भने, त्यसको निम्ति त्यो पाउनलाई जे पनि गर्छौँ भने प्रभुले पनि हामीलाई न्याय गर्नुहुनेछ। यो कुरा आज हामी सिक्नेछौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्, हाम्रो जीवनमा परमेश्वरको काम, हाम्रो जीवनमा परमेश्वरको सहायता आशिष भएको होस् भन्दै यो समय सबैजनालाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।